यो
यसरी बारिमा आगो फुकेर ताप्नुको मजै फाल्टै हुन्छ क्या गाउँमा बसेर। चट्ट आगो ताप्न आऊ हुन्छ नि। अहिले चाहिँ साँच्चीकै जाडो नै आए जस्तो लागिरहेछ क्या, हेर्नु न दिनको 12 बजिसक्यो तर पनि आगोमा बसिरहेको छौँ क्या मामा भान्जा गफ गर्दै बदाम खाँदै होइन। मौसमले आज पुरा च्यालेन्ज गरिरहेको छ, घाम लागेको छैन क्या पुरा, बाहिर पनि त्यो हुस्सु आएर के भन्छ त्यो पानी परेको जस्तो क्या, गाडीमा हिँड्दाखेरि पनि सिरिरी सबै हो सही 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 तुसारो आइरहेछ क्या, पुरा भिजिन्छ क्या बाहिर निस्किँदा पनि।
तुसारो तुसारो तुसारो। अरे भन्दा अनि यसपालि त अनि कन्यामा त अनि हिउँ नै परिरहेको रहेछ।
कन्यामै आएर हिउँ अनि सकेन सकेन, गाह्रो छ, चिसो बढेको छ, आफ्नो ख्याल राख्नु होला सम्पूर्ण साथीहरू है, गाह्रो छ, घाँटी दुखिरहेछ।
अँ, म छक्क परेको अनि के चाहिँ भनेर केटाहरूले क्या। आज सुँगुरको मासु खाने दिन छ, आज एकदम सुँगुरको मासु खाने लफाक लफाक भने
ल मौसमले पुरा च्यालेन्ज दिएको छ, मासु त खानु परिगयो नि होइन।
मासु काटेको छ भने आज 90 केजीको काटेको छ आज ठुलो
जाडो महिना छ,
ल ल ल ल
बुच्चा अरे, आज खानै पऱ्यो मासु।
मासु त खानै पर्यो नि।
ल है ल है। हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार। अहिले चाहिँ लगभग दिनको लगभग 1 बज्न आँटिसकेको छ। अहिले चिसो चाहिँ असाध्यै चिसो छ क्या, चिसो अहिले पनि अब घाम लागिरहेको छैन, अब मौसम हेर्न सक्नुहुन्छ होइन, सबै पुरा कहीँ घाम लागेको छैन, यस्तो छ स्थिति। अब त्यही भए पनि के गर्नु, अब हिँड्नु परिहाल्यो। अहिले म बिर्तामा झर्न आँटेको सामान लिनलाई, अब चिसो भएर पनि के गर्नु, अब चिसो भनेर बस्नु पाइएन। अब सानोतिनो व्यवसाय गरिसकेपछि आफूलाई आवश्यक पर्ने सामानहरू लिन जानै पऱ्यो, त्यसको लागि निस्किँदैछु होइन। अब हिँड्दै हिँड्दै अब चट्ट गफ गर्दै हिँडौँ न भन्नु भने अब गोप्रो छैन, यसो कोहीसँग यसो थोत्रै मात्रै बिग्रेको काम चलाउ छ भने दिउँ न हौ साथीभाइ हो, यसो गोप्रो सोप्रो यसो उपहार दिउँ त, चलाउँ हामी पनि होइन। ल ठिक छ, यहाँ बाइक पनि बाइक यहाँ रेडी गरिसकेँ। अब यो चिसो मौसम भए पनि अब निस्किनु पर्ने हुन्छ। अब बङ्गुरको दाना सकेछ क्या, दाना लिनलाई जानुपर्ने। अब यहाँ नजिक पाउँदैन, एकचोटि बिर्ताबाटै पुग्नुपर्छ, एक डेढ घन्टा एक घन्टा त लागिहाल्छ बाटो यात्रामा। अब चिसो भए पनि हिँड्नु पर्यो, के गर्नु, परिस्थिति त्यस्तै छ। लगाइछ। सो देख्नुहुन्छ जाडो कति छ भन्ने कुरो यहाँबाट तपाईँहरूलाई म देखाउँछु। यहाँ हेर्नुहोस् है, जताततै हुस्से नै हुस्से ड्याममा लागेको छ हो, जाडो टक्क आएको छ, केही देखिँदैन, सबै यताउता चारैपट्टि होइन। अनि म चाहिँ बाइकमा हिँडिरहेको छु, अनि टक्क सबै सेफ्टी लगाएको छु, टाउकोमा हेलमेट लगाइएको छ, जिउमा ज्याकेट लगाइएको छ, जिउमा भए घरमा भए भरको सम्पूर्ण कपडाहरू लगाएर आइयो होइन। 3-4 कपडा थियो सबै लगाएको छ, घरमा भएको जति चाहिँ सबै नै लगाएर हिँडिएको छ। चिसो त्यही पनि चिसो लागिरहेछ। अनि खुट्टामा पनि जुत्ता लगाइएको छ, सक्स लगाइएको छ। जुत्ता फेरि यस्तो छ कि 5 स्टारको जुत्ता हो यो, खतरा ब्रान्डको जुत्ता लगाइएको छ। अनि सक्स पनि लगाइएको छ, हिँडिएको छ। जाडो अत्याधिक छ होइन। त्यही हो, हातमा मात्रै भएन कि हात चाहिँ खाली भयो क्या। अनि हातमा पनि त्यो तपाईँको शुक्रबारेमा पन्जा किन्नु पऱ्यो भनेर पसलमा गएको, रहेन रहेछ पन्जा पनि। अनि त्यत्तिकै हात मात्रै खाली छ, अरू सबै सेफ्टी नै छ। अति नहुने भयो नि त हौ, पन्जा किनेर लाउनै पर्ने बनायो कि पन्जा अब निस्किसकेको छ।
यहाँ हेर्नु त, यो कतिको सोध्नु
ए तपाईँको ठ्याक्कै होइन पन्जा यही हो ल, लु सोधौँ कि पन्जा लाउनु पर्ने स्थिति बनायो।
हो कि केटाकै हो कि?
यहाँ हातबाट स्वात्तै हावा छिरेर मुटुमै पुऱ्यायो नि त हावाले, चिसो बनायो है। पन्जा लाइन्छ अनि मात्रै हिँडिन्छ। ल फुल सेफ्टी भयो होइन, पन्जा सन्जा लगाइयो। अनि अब चाहिँ हिँड्यो, अब सबैतिर अब चाहिँ पुरापुरी भयो, लाग्नुपर्छ। सो मौसम अहिले पनि खुलेको छैन। अब आज यो वर्षभरिको सबैभन्दा चिसो लागेको क्या मलाई चाहिँ, तपाईँहरूलाई चाहिँ के कसो लागेको नि। आम्मामामाम यस्तो चिसो छ, जस दाना बोकेर हिँडिराखेको छु। चिसो मौसम के गर्नु, व्यवसाय गरिसकेपछि अब चिसो मौसम यता अब पानी पऱ्यो घाम लाग्यो यताउता भन्नु भएन होइन। अब व्यवसायलाई नै उयो गरेर त गर्न सकिँदैन नि त। जे हो नि अब जस्तो भए पनि आवश्यक पर्ने सामान कुराहरू चाहिँ आफूले खटेर लिनुपर्छ क्या भन्नु। मासला बोल्नु हुँदैन यार। यो मौसमहरू हेर्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्डमा होइन, सुसु छ। अनि यता हेर्नुहोस्, यता पनि खुलेको छैन। यो चाहिँ म ठ्याक्कै अहिले जुयामद्वार भन्ने ठाउँमा छु, दाना लिएर फर्किँदैछु। यहाँ दाना छ। अनि त्यही हो साथीहरू, जाडो महिना पनि मनाइयो बारिमा आगो फुकेर, बल्ल जाडो महिना लागिरहेछ क्या। अघि पुग्नु आएको थियो।
अँ, त्यो फोटो गएको छ कि त।
चिसो लागेर लास्ट लास्ट गाह्रो बनाएको छ। यसरी बारीमा आगो फुकेर ताप्नुको मजै फाल्टै हुन्छ क्या गाउँमा बसेर। चट्ट आगो ताप्न आऊ। अहिले धुवा आयो भन्दा त अहिले सुर्नागाहरू त्यहाँ छ। अब यो पनि बाल्ने हो, यहाँ बल्दैछ। जाडो महिना लागेपछि यसरी बारीमा झ्यासहरू आमाले सोर्दै हुनुहुन्छ। यसरी सोरेर चट्ट अनि यहाँ बाल्दाखेरि बल्ल मजा आउँछ क्या। अनि मात्रै हिउँदो के भन्छ यो जाडो महिना लागे जस्तो हुन्छ क्या। आज साँच्चीकै जाडो भएको छ, आमामामा के साह्रो जाडो भएको छ भने नि कुरै नगर्नु जाडोको। यो वर्षकै सबैभन्दा के भन्छ सबैभन्दा खतरा जाडो भनेको यही वर्षको यही आजको दिन जस्तो लाग्यो मलाई चाहिँ। यस्तो छ। राँगा पनि रमाउनु थाल्यो ल, रमाउँछ अरे नि त्यस्तो हुँदाखेरि त। ल मुले उफ्रिने गरेर जस्तो गरेर सुत्छ त अनि। ए रमाउँदैछ। ल ल ल ल
हावाले नक्यान्छ। ल ल नाति।
सही हो। जाडो महिनामा बारिमा आगो फुकेर आगो ताप्ने। ऊ माथिल्लो घरमा पनि फुकेछ, माथि पनि ताप्दैछ, यहाँ पनि फुकिएको छ होइन। यस्तै छ अब जाडो महिनामा मनाउने, बल्ल जाडो महिना लागे जस्तो भइरहेछ क्या। दामी छ। सबै बाटोहरू सबै सफा गर्दैछ, ऊ माथि पनि टिप्दैछ, यहाँ त सबै लिएर आगोमा लाउँदैछ। त्यो गनाउने पाइपहरू त नलगाए आगोमा। ला बलिगयो नि, नत्र खतरा। अब त गइगयो नि अब त नि। धुवामा खेल्नु नि मजा आउँछ। तर म को बेर धेरै बेर बस्ने ल त्यहाँ।
ल।
लु आइज। आइज, को धेरै बेर बस्ने?
यो उँभो मेन उँभो ल्यायो भने नि
दादा के हो?
यहाँ कोट्याउनु लाग्ने।
के दाउरा? ए दाउरा ल्याउँदैछ भनेको नि अहिले अँ बेलुकाखेर ल्याइपुऱ्याउँछु भन्दैछु।
कहिले ल्याउने? अहिले ल्याउँछ?
भन्दैछ। ट्याङ्की आयो भोलि पर्सि जाने शनिबार।
पर्सि।
अँ शनिबार। ओइ मुले त्यसमा बसेस्, उठ। मेरो हेर ल, यो चारो यो कट हो, त्यो पानी हो, यहाँ बाल्टीमा लाएर अनि दाना लिएर आइसकेँ। दाना यहाँ राखेर रेडी गरेको छु। म बङ्गुरको खोरमा आइसकेँ होइन, दाना लिएर। सो बङ्गुरहरू चिसो छ, के गर्दैछ? काली यहाँ छ, एकछिन न, यहाँ बच्चाहरू यहाँ छ। अब यो भोलि जाने मालहरू हो होइन। यहाँ चारवटा छ, त्यहाँ दुईवटा छ, यो जम्मा छवटा भोलि जाँदैछ। ओइ सेरे के छ, के छ काली? भोलि तिमीहरूको यात्रा तयार भइसकेको छ। यहाँबाट र यहाँबाट चारवटा छ, अनि यहाँबाट दुईवटा जाँदैछ। अनि अब यो एउटा यहाँ रमाउँछ, यता हेर ओइ, यता हेर। अँ यो चाहिँ एउटा, अनि एउटा यो छ एउटा बिर यहाँ, यो मेरो ठुलो खालको बिर हो यो चाहिँ। यहाँ काली छ एउटा, यो लोकलैमा हो। अनि यहाँ पनि एउटा लोकल छ, अनि यहाँ पनि एउटा लोकल छ। यहाँ तातो बत्ती बाल्दै थियो, त बत्ती बिग्रेछ आज दिउँसोभर बालिदिएको, त्यो हल्लाएर नि बिगारेछ क्या पाखाहरूले बत्ती। यहाँ एक लट फेरि यहाँ दुध खाँदैछ, अब यिनीहरू हुर्किँदैछ, अब यिनीहरू पनि हुर्किँदैछ। जम्मा 11 छ यसको होइन।
सबै छ होइन। गाई बेर छ, बिर भर्खर स्टार्ट हुँदैछ। छोड त केटा, यता निस्कि त। यो बिर भर्खर निस्किँदैछ होइन। यस्तै छ, गर्नु पऱ्यो, के गर्नु, गाह्रो छ। यहाँ कोही चाहिँ माथि माथि टङ्ग्रङ्ग निस्किरहेको छ। उही के छ, तल जा जा। ल यसलाई अहिले हिजो मात्रै बिर लागेको, यसलाई हिजो बिर लगाइएको छ यसलाई होइन। यो चाहिँ ब्याउने बेला भएको छ, भन्दा नि दुई एक डेढ एक महिना त लाग्छ होला हौ ब्याउनुलाई यो। यस्तै छ होइन। उठ त, उठ। ल यहाँ छ होइन। के गर्नु, चिसो भए पनि तातो भए चिसो भए पनि के गर्नु, हिँड्नुपर्छ होइन।
यसको नाम छिटुक सानो पाठाको।
अहिले कुटे खान्छु नि फेरि, नचला नि मैले। कुटे खान्छस् है, कुटे खान्छस् है केटा, नगर न, नगर नगर। ल अब म दानाहरू रेडी गर्छु।